गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्।
जय श्री राधे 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 राधे।
सहस्रावृतम् हस्तन्यस्तनता पवर्गमखिलोदारं किशोराकृतिः।
जय श्री राधे।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्।
जय श्री राधे। ठिक छ।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अहो बकीयं स्तनकालकूटां जिघांसया पायेदप्यसाध्वी लेभे गतिं धातृजितं ततोऽन्यं कम्बादयालुं शरणं व्रजेम, कम्बादयालुं शरणं व्रजेम। शुश्रूषा बलरामसूरिपदयो श्रीरङ्गसूक्तिप्रदा विद्वद्भागवतार्यदेशिककृपा ज्ञानक्रिया पोषणे यस्य श्रीरघुनाथयोगि करुणा ज्ञानक्रियावर्धिनीं वन्दे श्रीकमलं परं सनयनं तं सूरिवर्यं गुरुं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि पायमा निज लक्ष्मी सेवन गरी पश्चिन्ति भक्ति गरी। नीलो वर्ण र कोमलाङ्ग रूपका मुखै हसिलो गरी यस्ता श्रीहरिले यी भक्तहरूको रक्षा गरून् हर घडी। यस्ता श्रीहरिले यी भक्तहरूको रक्षा गरून् हर घडी। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अकारण करुणा वरुणालय परात्पर अखिल प्रत्यनीक कल्याणैकतान श्वेत समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थः जसकी अघटित घटनापटी ऐसी जगन्मोहिनी माया छिन् त्यस्ता भगवान श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटि कोटि नमन वन्दन गर्दै उनै श्रीमन्नारायण भगवानको ससङ्कल्पले गरिएको जगत विभूति, लीला विभूति र नित्य विभूति मध्येमा लीला विभूतिका लीला अवतार गर्नको लागि अवतरित सहस्र गोपी कृष्णचन्द्र परमात्माका चरणारविन्दमा कोटि कोटि नमन वन्दन गर्दै श्रीमद् भागवत महापुराण प्रत्यक्ष श्रीमद् कृष्णचन्द्र परमात्माकै वाणी रूपी श्री विग्रह त्यस्ता पुराण पुरुषोत्तमका चरणारविन्दमा कोटि कोटि नमन भन्दै समस्त पूर्वाचार्य स्वाचार्य चरणमा कोटि कोटि नमन वन्दन गर्दै आजको यो पावन अवसरमा उपस्थित हुनुभएका समस्त कर्ताजन, विद्वद्गणहरू, कर्ताजनहरू, श्रोताजनहरू, समस्त भक्तवृन्दहरू, भगवानको एकपटक उद्घोष गरौँ, जय राधे श्याम। सबैले जय श्रीमन्नारायण, सीताराम, हर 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 महादेव शम्भो। अब एकाग्र भएर हामीहरू आज यो छैठौँ दिनको पावन अवसरमा आरम्भको साथ छैठौँ दिन भागवत आरम्भ भएको पूर्वाङ्गको एक दिन हिजोको प्रसङ्गमा अत्यन्त भगवान बालकृष्णचन्द्र प्रभुका सुन्दर सुन्दर चरित्रहरूलाई आत्मसात गरेका थियौँ। प्रभु अनन्त, प्रभु चरिता अनन्ता, भगवान पनि अनन्त हुनुहुन्छ, भगवानका नाम पनि अनन्त छन्, भगवानका धाम पनि अनन्त छन्, भगवानका चरित्रहरू पनि अनन्त छन्, भगवानका गुणहरू पनि अनन्त छन्, भगवानका यशहरू अनन्त छन्। तर पनि भगवानका अनन्त भइकन भगवान के भइबक्सिन्छ त भन्दाखेरि भक्तको लागि अत्यन्त सुलभ सौलभ्य गुणलाई लिएर भगवान भक्तवत्सल भइबक्सिन्छ। त्यस कारणले भगवानका गुणहरू जति सुन्यो ती प्रत्यक्ष एक एक आफ्ना जीवनमा अत्यन्त जीवन परिवर्तन गर्नलाई अत्यन्त उपयोगी भएका कारणले लीला अवतारमा नै भगवान कृष्ण र रामका चरित्रलाई आत्मसात गर्नु हाम्रो कर्तव्य। त्यसै कारणले तत्त्वोपदेश गरेर ज्ञान दिनको लागि, ज्ञानका माध्यमले मुक्ति गराउनको लागि 16,108 हजार भनेको शब्द के हो? अनन्तको वाचक हो। भगवान कृष्णका आठवटी पट्ट महिषीहरू हुनुहुन्थ्यो, आठवटी। ती अन्तःपुरमा चाहिँ आठवटी भगवान श्रीकृष्णका अलग अलग हुनुहुन्थ्यो। तर ती आठवटी भइकन पनि भगवान सबभन्दा प्यारी भनेको भगवानकी आठ पत्नी मध्येमा रुक्मिणी माता। रासलीला गर्दाखेरि वृषभानुकी पत्नी बर्सानेकी पुत्री राधाजी अत्यन्त प्यारी हुनुहुन्थ्यो। तर हिजोको प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ, धेरै प्यार गर्यो भने, धेरै माया गर्यो भने आफ्नो अभिमानले गर्दाखेरि फेरि भगवान सबैबाट अन्तर्ध्यान भइबक्स्यो र सबैलाई दुःख पर्यो। करुण कर्दन गर्दै भगवानको यमुना नदीको तटमा आएर भगवानको गीत गाए, जसलाई गोपी गीत भनियो। भागवतको दशम स्कन्धको 31 अध्यायमा गाइएको जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि द्वैतदृश्यतां दीक्षुतावका त्वयि धृत सब स्वं विचिन्वते शरदुदासये साधु जात स सरसिजोदरा श्रीमुषादृशा। यस्ता प्रकारले गाइएको गीतलाई यो इन्दिरा छन्दमा गाउनुभएको छ गोपिनीहरूले। बडा सुन्दर छन्द हो इन्दिरा छन्द भनेको। तपाईँहरूले पनि गीत गाउँदाखेरि यही छन्दमा गाउने हो भने बडा भगवान चाँडो प्रसन्न हुनुहुन्छ। आजभोलि गाउने गीतले कसलाई प्रसन्न गराउनको लागि गाउने हो? आजभोलि जो गीत गाइन्छ नि, तिजमा गीत गाउनुहुन्छ, एक महिना पहिल्यै तिज लाएर खाने, बजाउने, उफ्रिने, नाच्ने, उस्तै परे खाना हुने चिज पनि खाने, नखाने पनि खाने। यस्तो विकृति आयो धर्म संस्कार संस्कृति हिन्दू परम्परामा। यो कलीले ढपक्कै ढाक्यो, छायो, के गर्ने? त्यस कारणले धर्म संस्कृति संस्कारलाई जोगाउनको लागि हिन्दू धर्म संस्कार संस्कृतिको पतन हुनका पाँचवटा कारण मुख्य छन्, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। किन पतन हुन्छौँ त हामी? हिन्दू संस्कारबाट चाहिँ अधोपतन हुँदै जानका मुख्य कारक भगवानको यो नेपाल जननीको काख, जहाँ धवलागिरी पर्वत माछापुच्छ्रे वेदव्यासजीले अवतार लिएर जुन पहाडबाट, जुन हिमालबाट सम्पूर्ण चार वेद, उपनिषदहरू, महाभारतहरू, इतिहासहरू, पुराणहरू सबै लेखे यहीँबाट, जसलाई हामीले व्यास नगरपालिका भनेरै राखेका छौँ नाम, व्यास नगरपालिका दमौली होइन। तर पनि हामीले सोच्छौँ कि हामी यो नेपालका होइनौँ, हाम्रा व्यास नेपालका होइनौँ, हामीले पर पर सारिदिन्छौँ। भएन भनेर अब विदेशीले त चाहने नै भयो, नेपाललाई कहाँ ठुलो हुन दिन्छ, अगाडि बढ्न दिन्छ। छिमेकी राष्ट्र भने पनि राष्ट्रिय नीति राजनीतिको चाहिँ यो ओतप्रोतका कारणले भारतले नेपालमा आयो भने बुद्ध भगवान नेपाल में जन्मे हैं भन्छ, तर अमेरिका गयो भने बुद्ध भगवान हमारे यहाँ जन्मे हैं, उनका जन्म हमारे यहाँ हुआ है। आफ्नो नाक ठुलो हराउनु पर्यो हैन, अपने घर में बेन बजाना भन्छ क्या हिन्दीमा। भगवान बुद्धले अवतार लिएको हाम्रै यही नेपाल आमाको काखमा हो। यस्तो सुन्दर नेपाल भूभागमा सनातन सभ्यताका ओतप्रोत भएका विश्वनाथ भगवान पशुपतिनाथ र सनातन सभ्यताको यज्ञ स्वरूप भएर अवतार लिनुभएका मुक्तिनाथ। हामीले सोच्न पर्ने कुरा यो छ, गहिरा कुरा हो नि, हेर्नुहोस्, सुन्न पर्छ यसलाई। कथा सुन्ने होइन, बुझ्न पर्छ कथालाई, सुनेर मात्रै हुँदैन। कथा सुन्न आउनुभएको हो कि बुझ्न आउनुभएको? भन्नु त, ल उत्तर दिनुहोस् त। बा बस उत्तर चाहिँ सुन्दै नसुनी कसरी बुझिन्छ है? त्यही हुनाले श्रीमद् भागवत कथा सुन्न कहाँ जाने हो आमा? कथा सुन्न। भगवानका नौवटा भक्तिमा पहिलो भक्ति के हो? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन। मुक्ति भनेको त अन्तिम भक्ति भयो, नौौँ भक्ति आत्मनिवेदनै मुक्ति हो। तर पहिलो भक्ति सुन्नु नै हो। ठिक भन्नुभयो तपाईँले। तर सुनेर त्यसलाई एउटा कानले सुनेर अर्काले उडाउनु भक्ति होइन, त्यसबाट मुक्ति हुँदैन, आत्मनिवेदनसम्म पुग्न सकिँदैन। अतः सुनिसकेपछि त्यसलाई अभ्यास गर्नु, आफूले के के सुनियो दिनभरि, गुरुले के के भने बसेर चौकाबाट ती कुराहरूलाई बुझ्न पर्यो, सुन्नलाई मनन गर्न पर्यो र आत्मसात गरेर आफ्ना जीवनमा अवतरित गर्ने प्रयास गर्न पर्यो। त्यहाँबाट मात्रै बल्ल यो कथा सुनेको अर्थ हुन्छ। पहिलो सुन्ने त हो, सुनिसकेर बुझ्ने, अनि बुझ्ने मात्रै त त्यति होइन, बुझेको छ होइन, यो चिज खान हुन्न भन्ने बुझेको त छ, तर त्यही खाइदिन्छ। त्यो बुझेर पनि काम लाग्यो त, बुझेर मात्रै पनि काम लाग्यो। त्यसलाई बुझिसकेपछि पहिले सुन्ने, फेरि त्यसलाई सम्झिने, त्यो सुनेका कुरालाई बेलुका गएर के के।